म यतिखेर छु साउथ कोरियाको यो योङमा वाटरफल्समा आइपुगेको छु। आजको भिडियो म यही वरिपरि रहेर तयार गर्दैछु, हेरिदिनु होला। मेरो पछाडिदेखि विशाल पहाडको फेदमा चाहिँ झरना छ। त्यो झरना सुरु हुनु लाग्यो। यो झरना चाहिँ नेचुरल झरना नभएको हुनाले गर्दा टाइम। हेलो, म यतिखेर झरना झरिसकेको छ। झरना झर्दा चाहिँ दृश्य यस्तो छ। अब झरना चाहिँ नेचुरल चाहिँ होइन, मेरो पछाडि झरना सुरु भइसकेको छ। ल, झरना चाहिँ यतिखेर स्टप हुँदाखेरि चाहिँ यस्तो हुन्छ कि। हेलो, नमस्ते, गुड मर्निङ। आज फेरि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लग मेरो चाहिँ साउथ कोरियामा रहेको एउटा झरनामा जाँदैछु, जुन झरनाको नाम हो योङमा वाटरफल। त्यहाँ म आज गएर भिडियो बनाउँदैछु, हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। मलाई चाहिँ केही समय लाग्छ वाटरफल्समा पुग्नलाई। म चाहिँ लगभग लगभग रुमबाट यहाँ आइपुग्दा चाहिँ 7-8 मिनट देखाएको थियो ट्रेनमा। अलिकति हिँड्नुपर्छ, पहाडको फेदैमा जानुपर्छ, त्यसैले म जाँदैछु। म चाहिँ यतिखेर बिच बाटोमा गइराखेको छु। यस्तै सिँढीको बाटो भएर जानुपर्छ। बाटो एकदम सफा छ, सुविधाजनक छ, केही अप्ठ्यारोहरू छैन। अलिअलि गर्मी चढेको छ हिजो आज, अलिअलि मात्रै, त्यस्तो धेरै छैन कोरियामा। बाटोहरू यस्तो छ कि बाटो हेर्नु त यसो चट्टै यो सुकुल बिछाए जस्तो बाटोहरू छ कि, सफा छ बाटो। मान्छेहरूको आवत जावत रहेछ हल्का। यतिखेर चाहिँ म मेरो गन्तव्यमा आइसकेको छु। मेरो गन्तव्य स्थान भनेको यही हो। अब यता चाहिँ माउन्टेन क्लाइम्बिङ गर्ने ठाउँ बनाइदिएको रहेछ है, प्र्याक्टिस गर्ने ठाउँ होला सायद। हेलो, नमस्ते, गुड मर्निङ। म यतिखेर छु साउथ कोरियाको यो योङमा वाटरफल्समा आइपुगेको छु। आजको भिडियो म यही वरिपरि रहेर तयार गर्दैछु, हेरिदिनु होला। मेरो पछाडिदेखि विशाल पहाडको फेदमा चाहिँ झरना छ। त्यो झरना सुरु हुनु लाग्यो। यो झरना चाहिँ नेचुरल झरना नभएको हुनाले गर्दा टाइम टाइममा खुल्छ। अहिले खुलिसकेपछिको दृश्य कस्तो हुन्छ, अहिले कस्तो छ यो दृश्य हेर्दै गर्नुहोला। यता माथि चाहिँ यस्तो चट्टानहरू छ। यो चट्टानहरू चाहिँ झर्छ भनेर यसरी तारले पनि कसेको देखिएको छु म चाहिँ। यहाँ माथि त्यो चाहिँ तारहरूले पुरा कसेको रहेछ कि। यतिखेर म चाहिँ योङमासान वाटर फल्समा आइसकेको छु। यतिखेर यो वाटर फल्स चाहिँ एकछिन रोकिएको छ। अब केही समयपछि चाहिँ यो सञ्चालनमा आउँछ। लगभग लगभग यहाँको कति बजे भने 11:30 बजीमा स्टार्ट भएर चाहिँ 1 बजी रोकिन्छ। ठाउँ यस्तो रमाइलो ठाउँ छ, सुन्दर छ, हराभरा छ, हरियाली छ। पहाडको बिचमा रहेको यो ठाउँमा अब केही समय पछाडि चाहिँ झरना चाहिँ झर्नेवाला छ। अब केही समय पछाडि अब यहाँ मान्छेहरू पनि आइसकेको छ, यहाँ झरना हेर्न लागेको होला। अब झरना भनेको चाहिँ यहाँ एउटा छ, यो एउटा हो, अर्को यता छ, अर्को यहीँ पनि छ। यो झरना एकदम नेचुरल झरना चाहिँ होइन, तर एकदम नेचुरल जस्तो देखिन्छ। अहिले चाहिँ रोकिएको छ, एउटा टाइम टाइममा झर्छ। यहाँ चाहिँ के लेखिएको छ भनेपछि लगभग लगभग 11:30मा चाहिँ स्टार्टिङ हुन्छ भनेर चाहिँ लेखेको रहेछ। यहाँ चाहिँ यो झर्छ भनेको रहेछ। अब केही समय पछाडि झर्नै लागेको छ। यो विशाल चट्टान छ, चट्टानहरूको बिचमा बनाइएको झरना हो यो। यति ठुलो ठुलो पहाड छ, पहाडको बिचमा बनाएको चट्टानको बाट चाहिँ यहाँ झरना झर्छ। यो झरना झर्दाको दृश्य म केही समयपछि देखाउँदैछु। अब यहाँ मान्छेहरू धेरै आइसकेको छ। अब यहाँ अब भर्खर सिजन भएको सुरु भएको, यो चाहिँ 2026 5 को 1 तारिकबाट स्टार्टिङ भएको, त्यो बिचको समयमा यो चाहिँ 2026 8/30सम्म मात्रै रहन्छ। यो बिचमा चाहिँ जाडो महिनामा चाहिँ हुँदैन। अब अहिले झरना नझर्दासम्मको दृश्य यस्तो छ। अब ठाउँ एकदम राम्रो छ, सुन्दर छ। हेलो हेलो, म यतिखेर झरना झरिसकेको छ। झरना झर्दा चाहिँ दृश्य यस्तो छ। अब झरना चाहिँ नेचुरल चाहिँ होइन, मेरो पछाडि झरना सुरु भइसकेको छ। यो टाइम टाइममा झर्ने झरना भएकोले गर्दा झरना झरिसकेपछि दृश्यहरू यस्तै देखिन्छ। एकदम उत्कृष्ट, ब्युटिफुल फल्स। यो झरना झरिसकेपछि दृश्य एकदम रमाइलो देखिएको छ। ठ्याक्कै 11:30 झर्यो। ल यता पनि यस्तो झरना र यता यस्तो। यहाँ मान्छेहरू यतिखेर झरना झरेको हेर्नलाई आइपुगिसकेको छ। सबैजना मोबाइलमा फोटो खिच्दैछ, कतिपय भिडियो बनाइरहेको छ। त्यति धेरै मान्छे त छैन, तैपनि अरू दिनको तुलनामा अलिक कमै छ। अब केही दिन पछाडि चाहिँ यहाँ एकदम भिडभाड हुन्छ। यता माथि डाँडा छ, यस्तो मिलेको डाँडा, चट्टान डाँडा। सबैजना यो ठाउँमा रमाइराखेको छ। कस्तो राम्रो सुन्दर झरना छ है। म चाहिँ यतिखेर यो झरनाको दृश्य हेर्नलाई आइपुग्दा अलिकति यहाँ अरूले फोटो खिच्न लाग्यो। फोटो खिच्दाखेरि अलिकति समय लाग्यो भिडियो बनाउन। ठाउँहरू यसरी राम्रो छ, वरिपरि सबैजना रमाइराखेको छ, फोटो भिडियोहरू बनाइराखेको छ। एकदम ब्युटिफुल। खासै खासै आज त मान्छे पनि त्यस्तो भएन। झरना अब भर्खर सुरुवातीको चरण भएको हुनाले गर्दा होला मान्छे पातलो थियो, अलिअलि आएको गइसक्यो। अब केही समयपछि फेरि झरना रोकिन्छ। म रोकिने बेलासम्म चाहिँ बस्नेछु। यस्तो राम्रो सिरसिर सिरसिर हावा चलिरहेको छ, एकदम एकदम रमाइलो भइरहेको छ। गर्मी पनि छैन आजलाई। अब मान्छे चाहिँ लगभग लगभग यता सिद्धिसक्यो। अघिसम्म चाहिँ अलिअलि भिडभाड थियो। अब यो झरना चाहिँ भर्खर सुरुवात भएकोले गर्दा मान्छे अलिक कमै मात्र देखियो। अब मान्छे लगभग लगभग सिद्धिसक्यो। म चाहिँ यो झरना नरोकिन्जेलसम्म बस्नेछु। अब यो टाइम टाइममा आउने झरना भएकोले गर्दाखेरि एकदम रमाइलो भइरहेको छ। यस्तो प्रकृतिको बिचमा बसेको छु, सुन्दर हरियाली छ, यता झरना कलकल बगिरहेको ठाउँमा बस्दा एकदम रमाइलो भइरहेको छ। यता जङ्गल छ, जङ्गल पनि यस्तो मजाले सानो जङ्गल पार्क छ भनौँ न, पार्क छ, साह्रै रमाइलो छ। यो पार्कमा पनि एकदम रमाइलोसँग मैले घुमघाम गरिराखेको छु। मान्छेहरू आउँदैछ, आउने जाने क्रम छ। ल म घुम्दैछु। सबै कसै कुकुरको बच्चाहरू लिएर घुमाउँदैछन्, कसै आफ्नै बच्चा लिएर घुमाउँदैछन्। यहाँ थरी थरीको मान्छेहरू म देखिराखेको छु। ल यहाँ यता बारीभित्रबाट खिच्दा पनि यस्तो राम्रो देख्दो रहेछ। यताबाट अझै रमाइलो राम्रो देखियो झरना। झरना मजाले झरि नै राखेछ। म यता चाहिँ बस्ने ठाउँहरू छ, यसरी साइडमा बसेर झरनाको दृश्यलाई हेर्न सकिन्छ। एकदम मिठो हावा चलिरहेको छ, एकदम मिठो हावा चलिरहेको छ। अब यहाँभित्र पनि पहिले पहिले त जान मिल्थ्यो, अहिले चाहिँ जान नमिल्ने रहेछ। पछि यस्तो झरना आउँछ, यहाँबाट पानीको फोरा पनि फालेपछि अझै दामी देखिन्छ कि यो ठाउँ। अहिले चाहिँ पानीको फोरा फालेको रहेन रहेछ। ल यतिखेर चाहिँ पानी चाहिँ बन्द भइसक्यो। अब यो चाहिँ कति बजे सुरु हुन्छ भनेपछि चाहिँ अब लगभग 12-13 बजेसम्म है, 14 बजे मात्रै सुरु भएर 15 बजेसम्म रहने रहेछ। अब आजको झरनामा रमाइयो, घुम्यो डुल्यो, पानी सबै सक्यो। अब यो नेचुरल झरना होइन, आर्टिफिसियल झरना भएकोले गर्दाखेरि सक्यो। अब म पनि जान्छु, रमाइलो भयो घुम्न एकदम। झरना चाहिँ यतिखेर स्टप हुँदाखेरि चाहिँ यस्तो हुन्छ कि यस्तो अवस्था देखिन्छ। अघि झर्दा छुट्टै थियो, अहिले यस्तो थियो। यहाँ मान्छेहरू भर्खर आएको रहेछ, तर देख्न पाएन। ल आज चाहिँ मैले योङमा वाटर फल्समा गएर भिडियो तयार गरेँ, भ्लग बनाएँ। आजलाई बिदा चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।